हेलो, गुड मर्निङ, नमस्ते, सेवारो यहाँहरू सबैजनालाई फेरि पनि स्वागत छ मेरो युट्युब च्यानलमा। अनि म चाहिँ रूपा लिम्बू तेर्थुमबाट। आज पनि फेरि अर्को भिडियो लिएर आइसकेँ। मेरो भिडियोलाई चाहिँ अन्तिमसम्म हेरिदिनु होला। अनि कतिजना साथीले चाहिँ मेरो भिडियो चाहिँ हेरी चाहिँ दिनुहुन्छ, लाइक चाहिँ गरिदिनु भएकै हुँदैन। प्लिज लाइक पनि गरिदिनु होला। अनि म चाहिँ यहाँनिर आज बिहान बिहानै उठेर भिडियो स्टार्ट गर्दैछु। अनि के आज चाहिँ म किन छिटो उठेको भने नि, मुत आएर टनटनी पिसाब आइरहेको थियो। अनि त्यही भएर म चाहिँ आज चाहिँ छिटो उठेँ। मजाले पनि उज्यालो भएको छैन। अनि त्यही भएर म चाहिँ अघि यहाँ मुख सुख धोएर, किन मुख धोएको भने नि, पिसाब फेरेर फेरि माथि गएर सुत्यो भने सुतेको सुतेकै हुन्छु, त्यही भएर। अनि साथीहरू, अब नेपालमा त फेसबुक, इन्स्टा, अनि के भन्छ मेसेन्जर, अनि वाट्सएप, अनि खै के युट्युब पनि सब के बन्द हुने भन्दैछ। त्यही पनि म चाहिँ भिडियो चाहिँ बनाइराख्छु, बन्द भयो भने लाउँदिनँ, बन्द के भन्छ, बन्द भएन भने लाउँछु, बन्द भयो भने लाउँदिनँ भनेको उल्टो भयो भनेको छु। ल, अब चाहिँ म यहाँनिर बढार कुराहरू गर्नुपर्ने छ। अनि आजको दिन चाहिँ मेरो कसरी बित्छ म सबै भिडियो बनाउनेछु साथीहरू। ल, मेरो भिडियो चाहिँ हेर्दै गर्नुहोला। यहाँ चाहिँ हाम्रो चुल्हामा आगो बल्दैछ। अब के भन्छ, म चाहिँ फर्स्टमा यहाँ बढार कुरार गर्नुपर्छ तालामाथि यहाँ हुँदै, अनि फेरि भेट्नेछु। कस्तो कालो आयो यहाँ माथि। म एकताल आगो बलेको तपाईँहरूलाई पनि देखाउँछु ल नजिकबाट। ए, यहाँ चाहिँ हाम्रो सुँगुरलाई चारो तातिँदैछ गाइजहरू। अब चाहिँ म भित्र गएर ढोकाहरू खोल्छु, बढार कुरार गर्छु, अनि फेरि भेट्नेछु। होइन, यो झुसुले किरा चाहिँ कहाँबाट आउँछ? यहाँ माथि फुलबाट पो होला। ल, मैले चाहिँ यहाँ आउँदै सब बढारी पनि सकेँ कि। यहाँनिर मैले थोरै देखाउनु पर्ने छ कि। ओ, यहाँ आउँदै चाहिँ हाम्रोमा यति साह्रो लेउ लागेको छ नि। ठुलो पानी परेको दिन चाहिँ सबै त्यहाँ पानी आएको दिन चाहिँ खरेटो लगाएर त्यो ल्याउ सबै पुसौँ भनेको, दसैँ नै आउनु आँट्यो। जहिले म चाहिँ यहाँ चाहिँ अनि दसैँ नै आउनु आँट्यो। यो पानी ठुलो परेको बेला चाहिँ सब यो ल्याउ पखालिदिउँ भनेको, पानी नै आएको छैन। मर्ने गरी घाम लाग्दैछ हाम्रोतिर चाहिँ। अब दसैँ नै आउनु आँट्यो। ला मरेँ म त। यो कुकुरले त यहाँ हगेको रहेछ, छ्या, सबै टेकिदिएँ हौ। जहिले यहाँ आएर हग्छ। कुकुरले यति हगिदिएको रहेछ, सबै मैले चाहिँ टेकेर मरेछ। हामी त अलिक छिटो उठ्यो भने यसरी मर्निङ वाक पनि पो गइन्छ त। ए, यहाँ चाहिँ ग्यारेज। अब म यहीँबाट फर्किन्छु। कस्तो मजाले घाम झुल्किँदैछ। यहाँ छ हाम्रो घर चाहिँ।
मजाले घाम लाग्दैछ। गुलाब कस्तो मजाले फुलिरहेछ। यो चाहिँ ब्रस गर्दैछ स्कुल जानलाई। हाँस्न उठा न। यहाँ मेरो छोरा चाहिँ स्कुल जानलाई रेडी भइसक्यो। यता निस्कि त, बाहिर निस्कि। ल, साइड लगाएर हिँड्नु ल।
पानी चाहिँ दिनु त मलाई।
ल, मैले चाहिँ तल मुनि बढार कुढार गरिसकेर सब पानी पनि थापिसकेँ। अब यहाँ तलमाथि फेरि बढार कुढार गर्नुपर्ने छ। मेरो भिडियो चाहिँ हेर्दै गर्नुहोला साथीहरू। ल, मैले चाहिँ यहाँ तालामाथि हुने नि सब सरसफाइ गरिसकेँ। अब चाहिँ खाना पकाउनतिर लाग्नुपर्नेछ। हिजो बेलुका दाल भिजाउनै बिर्सेँ, अब अहिले मात्रै भिजाउन आँटेँ कालो दाल। अब टक्क लाएर भात पकाउने हो। मैले चाहिँ भात पनि बसाएँ। अब दाल, अघि दाल भिजाएको छ, अब यो दाल धोएर दाल पकाएर दाल तरकारी पकाउनु पर्नेछ। अब यहाँ चट्ट लाएर दाल धुने हो। ल, आइए। पानी पनि उम्लेछ। यहाँ चाहिँ अब दाल पकाउन लागे मैले। यो चाहिँ लसुन पड्काएको। ओ ल, दाल पनि बसाइयो, यहाँ उम्ल्यो। दाल पनि बसाइयो, अब मासु पकाउने हो।
मेरो छोराले चाहिँ सुँगुरको मासु अलिक खानु मान्दैन नि त, बलियो बलियो हुन्छ र। अनि आज चाहिँ यहाँनिर ब्रोइलर, यो ब्रोइलरको चाहिँ फलमासु फलमासु हुन्छ र उसले ब्रोइलरको मन पराउँछ। अनि आज चाहिँ यो कुखुराको मासु खानु आँटेको। मलाई चाहिँ ज्वानो साह्रै मनपर्छ, ज्वानो लाउँथेँ। अहिले चाहिँ यो धनियाँ, यस्तो धनियाँको गेडा हुन्छ नि, यो पनि मलाई मिठो लाग्छ। यहाँ चाहिँ मासु। ल साथीहरू, अब चाहिँ म भात खानु आँटेँ ल। देखिँदैन के हो। म चाहिँ भात खाइसकेर थिएँ। पारि नै एकजना मेरो भदैनीको बर्थडे छ। अनि भाउजूले चाहिँ मलाई केक अर्डर गर्नु लाउनु भएको थियो नि त। अनि त्यो केक चाहिँ अब गएर ल्याएर गाडीमा पठाइदिनु पर्ने छ क्या। त्यही भएर मैले चाहिँ अलिक छिटो भात खाएको। कस्तो गर्मी भयो तातो भात खाएको त। फेसबुक सबै, फेसबुक चाहिँ चल्नै छोड्न थालिसकेको छ। अब युट्युब पनि बन्द भयो भने त यो भिडियो पनि पस्दैन होला सायद। युट्युब चाहिँ चल्दैछ अहिलेसम्म।
खाना खाइसकेर भेट्छु ल साथीहरू। म खाना खाँदाखेरि बोल्नै मन लाग्दैन क्या, मेन कुरो चाहिँ। बर्थडेको सुप्रियाको केक पनि यहाँ छ।
ल भित्र आउनु भित्र। यो के भन्नुभएको छ? यसले जान नि त भित्र। मुढा तानेर कता कता छ।
केक दिनु न।
पेस्ट्री यहाँ दुईवटा। ए भयो। तपाईँको के यति नै छ?
ए त्यो वाला।
कति हो त्यसलाई?
150।
कुन दिनु भाइ? योभन्दा अर्को चाहिँ अझै महँगो छ। कति हो?
हजुर यता।
बजार गएर केक लिएर पनि उता उता स्ट्यान्डबाट गाडीमा लगाइदिइसकेँ। अनि मैले उताको भिडियो चाहिँ खासै बनाइनँ, किनभने त्यो केक लिनु जाने ठाउँमा आज यति प्याक थियो, आमा मान्छेहरू भिडमा भएको थियो क्या, केक लिनेहरू, आइसक्रिम खाने। आज शुक्रबार पनि हो नि त, अनि प्याका प्याक थियो। अनि मैले त्यहाँको चाहिँ खासै भिडियो बनाइनँ, त्यही थोरै केकको भिडियो बनाएँ, अनि अरू त बनाइनँ। अनि केक पनि गाडीमा लगाइदिइसकेँ। अनि ह्याप्पी बर्थडे टु you भदैनी सुप्रिया। अनि यो भिडियो चाहिँ अब युट्युब बन्द भएन भने चाहिँ आउँछ, युट्युबै बन्द भयो भने कहाँबाट लाउनु र? अनि यो युट्युब बन्द हिजोदेखि फेसबुक र मेसेन्जरहरू चाहिँ सब चलेकै छैन नि त होइन। अनि युट्युब पनि बन्द भयो भने चाहिँ यो भिडियो आउँदैन, तर बन्द हुँदैन होला भन्ने चाहिँ मलाई लागिरहेछ, के हुन्छ थाहा छैन। अनि त्यही अब म चाहिँ तान बुन्नु जानुपर्ने छ। अनि सुप्रियालाई चाहिँ happy birthday to you Supriya भदैनी, जन्मदिनको तँलाई धेरै धेरै शुभकामना। अनि अब के भन्नु त्यो भन्दा त अब यो भिडियो चाहिँ युट्युब बन्द भएन भने चाहिँ आउँछ। अब युट्युब बन्द भयो भने हिजोदेखि फेसबुक, मेसेन्जर, इन्स्टा खै के के वा ऊहरू सबै बन्द भएको छ नि त। अनि अब यो भिडियो लाउँदाखेरि चाहिँ युट्युब पनि बन्द भयो भने चाहिँ यो भिडियो पनि आउँदैन। यदि बन्द भएन भने चाहिँ यो भिडियो आउँछ युट्युबमा। त्यही हो साथीहरू, मेरो भदैनीलाई चाहिँ ह्याप्पी बर्थडे सुप्रिया भदैनी भन्दै अब चाहिँ म एकछिन तान बुन्नु जानुपर्ने छ। सो मेरो भिडियो चाहिँ हेर्दै गर्नुहोला। यस्तो गर्मी, पसिना खलखली आएको छ, के गर्नु गाइजहरू, यस्तै छ जिन्दगी। आज फेरि यहाँ हाम्रोमा यस्तो घाम लाग्यो, 3 दिन भइसक्यो घाम मर्ने गरी लागिरहेछ। अनि के गर्नु, धन्न छाता चाहिँ लगेर गएछ। ल मेरो भिडियो चाहिँ हेर्दै गर्नु होला। म चाहिँ तान बुन्नु गएको ल माथि। यहाँनिर चाहिँ म तान बुन्दा बुन्दै मेरो भाइ र छोराले चाहिँ चाउचाउ पकाएछन्। अनि मलाई यहाँ खाजा ल्याइदिएको अरे, चिउरा नि हाल्दैछन् थोरै। यो फेसबुक के केहरू चाहिँ किन बन्द गरेको होला नि, रिस उठ्ने गरी। अब किन अहिले फेरि म पर्दैन, कहाँनिर जाने, कहाँसम्म जाने, कहाँसम्म गोल खेल्नु जाने? ए बिटार पो अहिले कुटेको फेरि।
भने भरे घरमा नआउँदा नि हुन्छ, तेरो बास हुँदैन। आज हाम्रोमा यस्तो घाम लागिरहेछ नि। टाढो छ, नजानु भन्छु अहिले म। पर्दैन। जा, भरे घरमा नआउँदा हुन्छ। ल, मैले चाहिँ चाउचाउ नि खाइसकेँ। अब यसलाई साइड लाउने हो अनि यहाँ काम गर्ने हो। ल, मैले चाहिँ खाजा पनि खाइसकेँ। अब चाहिँ म काम गर्नुपर्ने हुन्छ। अनि त्यही हो, आजको दिन चाहिँ मेरो यतिकै बित्यो, यस्तै भयो। अनि जति पनि साथीहरूले मेरो भिडियो हेरिदिनु भएको छ, यहाँहरू सबैजनालाई धेरै धेरै धन्यवाद। अब के भन्नु र अरू त। अनि मेरो भिडियोलाई चाहिँ अन्तिमसम्म हेरिदिनु भयो होला। अनि मेरो भिडियोलाई चाहिँ लाइक, कमेन्ट, सेयर पनि गरिदिनु होला अनि सब्सक्राइब पनि गरिदिनु होला भन्दै आजलाई चाहिँ यति नै साथीहरू, बाई बाई सबैजनालाई। अब यहाँ म चाहिँ मोबाइल चार्जमा राख्नुपर्ने छ अनि ड्याङ्की ड्याङ तान्नुपर्ने छ। ल, बाई बाई। यस्तो छ मेरो तानको हालत, यस्तो गर्नुपर्ने हो। ए, अनि अर्को कुरा त भन्नै बिर्सेछु। अब यो युट्युब पनि बन्द भयो भने भइहाल्यो, यो युट्युब बन्द भएन भने नेक्स्ट भिडियोमा फेरि भेट्नेछु।
ओके।